पत्रकार भने के हो त भाइ भनेर सोधेको, म त अचम्म लाग्यो नि। के भने थाहा छ? बोकिङ क्यामेरा ठोकिङ सुट, आउनुहोस् दिनुहोस् इन्टरभ्यू बनाइदिन्छु नालायक टु you. ए भाइ, म उसै त नालायक छु, अझै कति नालायक बनाउँछस्? सरकार भन्दा अलिकति बढी हुन मात्रै खोजे हो, धेरै नालायक हुन त खोजेन। नमस्ते साथीहरू, तपाईहरुलाई आज म रमाइलो कथा भन्दैछु। एका देशमा एउटा स्वर्ग जस्तो देश रहेछ। स्वर्ग जस्तो देशमा नर्क जस्तो बनाउने राक्षसहरूले शासन गरिरहेका रहेछन्। त्यस राज्यमा एउटा व्यक्ति रहेछ जसलाई चाहिँ सबैले नालायक भन्थे, तर उसलाई पनि नालायक बन्न मन थियो। अब मेरो अनुहार देखिसकेपछि नालायक को होला तपाईहरुले थाहा पाइहाल्नुभयो। तर नालायक म छाती फुलाएर भन्न सक्छु क्या, म नालायक हो भनेर। किन थाहा छ? नालायक हुन पनि धेरै गाह्रो छ। फिल्मको रोल जस्तो नालायकको पनि रोल हुन्छ, अर्को रोल हुन्छ, साइड हिरो हुन्छ, हिरो हुन्छ है। म साइड हिरोबाट हिरो कहिले बन्न सकिनँ नालायकमा। किन थाहा छ? एउटा सरकार छ नि, सरकारलाई मैले नालायकपनमा कहिले जित्न सकिनँ। किन थाहा छ? अब म र सरकारमा प्रतिस्पर्धी चलिरहेको छ। मैले मम्मीसँग मास्क किन्नलाई, मम्मी मास्क किन्ने भनेर 10 रुपियाँ लिएँ, तर मैले मास्क किनिनँ। मैले कोरोनाको सम्बन्धमा मम्मीसँग 10 रुपियाँ ज्याप हानिदिएँ नालायक हुनलाई। अब सरकारले मेरै विरोधी गरेर मेरै विपक्षमा आएर के भने थाहा छ? 10 अर्बै झ्याप हानिदियो। अब के भन्नु, मैले 10 रुपियाँ लुकाउँदा 10 अर्ब झ्याप हान्छ। अनि सरकार र ममा म कहिले महानायक हुन सक्छु त? नालायकको हुन सक्दिनँ। अनि फेरि त्यति मात्रै होइन, धेरै यो प्रोसेस धेरै लामो छ। अस्ति भर्खर मेरो दाइ र म गइरहेको थियौँ, दाइले चुरोट खाँदो रहेछ, मलाई थाहा थिएन, मेरो फ्यामिलीमा पनि थाहा थिएन। र मैले दाइलाई भने, ओइ दाइ चुरोट किन खाएको घरमा भनिदिउँ। अनि 5 रुपियाँको चक्लेट किनिदियो, दुईवटा चक्लेटमा 20 चक्लेट टोक्दै टोक्दै आएँ। अब त्यति खाइसकेपछि पक्कै पनि हरेक नेपालीको छोरोले बिर्सिहाल्छ, मेन हामी जस्तो नालायकले। अब त्यति देखेर सरकार त कस्तो फटा त, मैले चक्लेटमा दाइले चुरोट खाएको नभनिदिएको, सरकारले त निर्मला पन्त हत्याकाण्ड मेरै आफन्त हो भनेर लुकाइदियो। अब यति पनि नालायक हुने हो त? अब के गर्नु, गर्नेले गर्छ, नगर्ने हेर्छ, कुरै भइगयो। अब त्यति मात्रै होइन, तर सरकारको विरोधी जस्तो लाग्यो होला मैले विरोध गरेर, होइन मेरो विपक्षी भएर मैले विरोध गरिरहेको छु, किनकि मलाई नायक बन्न मन छ होइन, हिरो बन्न मन छ, तर साइड हिरोमै जहिले सरकारले ढालिदिरहेछ। अब त्यति मात्रै होइन, सरकारले जे होस् मलाई चित्त बुझ्ने चाहिँ एउटा काम गरेको छ। के गर्यो भनेर मनमा लाग्यो नि, त्यो सोच्न पनि हामी जस्तै नालायकको बुद्धि चाहिन्छ, तपाईँहरूको बुद्धिले पुग्दैन। अब म आफै भनिदिन्छु, ल सुन्नुहोस्। किन थाहा छ? अघि भर्खर सोधिस् भनेर कम्तीमा 3-4 जनाले चाहिँ मनमा सरापे, म भन्दैछु। सरकारले म पनि 10मा 10 चोटि झुन्डेर एसी दिनेवाला थिएँ। सरकार पनि नालायक, म पनि नालायक। सरकारले बुझेछ नालायक मेरो भाइ नालायकले एसी दिँदैछ, अनि एसीमा त्यत्तिकै पास गरिदियो। त्यति मात्रै हो र ए प्लसमा पास गरिदियो। घरमा के भन्थे? 10मा 10 चोटि झुन्डेस ए हुन्छ पास। अनि स्कुलमा के भन्थे? 10 चोटि झुन्ड्याएर ल्याएँ बल्ल बल्ल 10मा, अब त लप्पा अरू स्कुलमा आउँछ भन्थे। जोस ए प्लसमा पास गरेँ। मेरो छेउमा एउटा काकाको घर छ, काकाको घरमा एउटा छोरा छ, मभन्दा 6 महिना जेठो, 6 महिने दाइ भन्नुपर्छ जहिले। अनि मेरो मम्मीहरूले के भन्थे, 6 महिने दाइसँग सिक्न केही, प्रायः पन्जा लाएर हान्नु जस्तो भन्थे। अब कोरोनाको बेला त्यत्तिकै हान्यो भने त कोरोना लागिहाल्छ, म डुले डुले गर्छु, त्यही भएर पन्जा लाएर हान्नु जस्तो भन्थे। ठिकै छ त भन्थे। अनि अब सिक्दिनँ भन्यो भने त हानिहाल्थेँ। त्यो दाइ एक्कासी मेरोमा आयो, अनि त्यसको त बी प्लस आएछ, त्यो पढ्नेको बी प्लस, म नपढ्नेको ए प्लस। साँच्चै त होइन नि, होइन। अनि त्यहाँदेखि मैले जेमा पनि एस थप्न थालेँ, सरकारलाई सरकार, ममलाई मम्स, होइन, त्यस्तो भने। अनि त्यसले मलाई एक्कासी आएर भन्यो, भाइ कस्तो यति मिठो स्वरले भन्यो कि कसम होला, यति मिठो स्वर त मलाई आजसम्म कसैले भनेको थिएन। कहिलेकाहीँ नालायक भन्दाखेरि चाहिँ मिठो स्वर लाग्थ्यो नभए लाग्दैन। अब त्यो आएर एक्कासी त्यसरी भन्दाखेरि मलाई कि दाल में कुछ काला है या दाल ही काला है लाग्यो, कालो दाल जस्तो लाग्यो। अनि के रहेछ भनेर बुझ्दाखेरि त्यसले के भन्यो, अनि त्यसपछि के भन्दो रहेछ भनेर सुनिदिएको, हेर भाइ, हेर 6 महिने भाइ, जिन्दगी यस्तै रहेछ, सरकार पनि नालायक, त पनि नालायक, मलाई पनि नालायक बनाइदिन। तँलाई म बरु पैसा तिर्छु, कति भन्छस् ट्युसनको खन खन पैसा तिर्छु। त्यसो भनेपछि मेरो चिरिक्क मन पोल्यो। अनि मैले के भने थाहा छ, राजेश हमाल महानायक काण्ड सुन्दा सुन्दै ठ्याक्कै राजेश हमालको याद आयो। हे बुझिस् बुझिनस्, फेरि भन्छु, हे नालायकको लागि म ज्यान दिन्छु, ज्यान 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 भने थाहा छ, ज्यान काटी काटिदिन्छु। र नालायकपन म कुनै व्यक्तिलाई पैसामा बेच्दिनँ, बुझिस् मात्रै भन्दै थिएँ। अङ्कलहरूलाई सुनाएछ, यताउता सुनाएछ, ट्याङ हानेर रहेछ, झन्डै मलाई पाटनतिर लगेन। अहिले कोरोनाको बेला कोरोना सर्छ भनेर पाटन चाहिँ लगेनन्, त्यतिमै खुसी हुनुपर्छ। यस्तो घटना नालायकमा धेरै हुन्छ। अनि युट्युबरहरूले पनि हामीलाई राम्रो रोल दिन्छन् के, कस्तो हुनुहुन्छ भने बुद्धिजीवीको रोल, अनि विरोध विरोध गर्न लाउने होइन, पैसा दिने, त्यस्तै हुन्छ। अनि एक दिन चाहिँ युट्युबर भाइलाई सोधेँ, ओ भाइ, अनि फेरि युट्युबर भाइहरूले फेरि यति मिठो बोल्छन्, हजुर हजुर, त्यति मस्को त कसम केटीले पनि लाउँदैन। अनि त्यस्तै हो। अनि एक दिन मैले भाइलाई सोधेँ, पत्रकार भाइलाई, है भाइ तिमीहरू क्यामेरा बोक्छौ, हिँड्छौ, त्यतिमै तिमीहरू पत्रकार हुन्छौ त भने। अब किन हुँदैन दाइ, तपाईँ पनि बोक्ने भए भन्दिनँ, मिलाएर क्यामेरा मिलाइदिन्छु, दलाली जस्तो। अनि त्यहाँदेखि त्यो भाइहरूले के भन्यो भने, पत्रकार भने के हो त भाइ भनेर सोधेको, म त अचम्म लाग्यो नि। के भने थाहा छ, बोकिङ क्यामेरा ठोकिङ सुट, आउनुहोस् दिनुहोस् इन्टरभ्यू बनाइदिन्छु, नालायक टु you. ए भाइ म उसै त नालायक छु, अझै कति नालायक बनाउँछस्, सरकार भन्दा अलिकति बढी हुन मात्रै खोजे हो, धेरै नालायक हुन खोजे होइन। अनि त्यति भनेपछि ल ठिकै छ, नालायक बना कि पानालायक बना, पैसा चाहिँ चाहिन्छ एउटा इन्टरभ्यूको एउटी भनेर। तर हामीलाई पैसा युट्युबरहरूले राम्रो दिन्छन्, एउटा भिडियोको 2-3 हजार दिन्छन्। अब राम्रो राम्रो काण्डहरू छ भने, महानायक काण्डहरूमा बोल्न लाग्यो भने महानायक अनुसारै यस्तो पनि चाहिन्छ होइन। सरकारको विरुद्ध बोल्न लाउँछन् भने त्यो आम भइसक्यो, सामान्य भइसक्यो, एक दुई एक दुईमा मिल्छ, त्यतिमै मिल्छ। अनि त्यति मात्रै होइन, अस्ति त कुलमान घिसिङको विरोधमा बोल्न लाग्थेँ, नभन्नु नि कसैलाई, भन्नुभयो भने पन्जा लाएर हान्नु जस्तो हानिदिन्छु नि, के भन्नु थाहा छ, नभन्नु नि। फेरि कुलमान घिसिङको काण्डमा के भयो भन्दा छ, उनले 18 घन्टा विद्युत दिएका थिए नि, पहिला लोड सेडिङ थियो, पछि 18 घन्टा पनि कम्प्लिटली 24 घन्टा दिएका थिए नि विद्युत। अनि अब त्यसको विरोधमा बोल्नु पर्यो भने होइन, ठिकै छ त बोलिदिउँ भनिदिएको थिएँ, 7000 दिए त अलिकति कडै गएको थियो। तर अरूको जस्तो कुलमान घिसिङलाई त्यति सजिलो थिएन है काण्ड बोल्न चाहिँ, किनकि उनले राम्रो काम गरिरहेका थिए, उनलाई नराम्रो काम गरेको थिइस् भन्नलाई अलिकति डोजे चाहियो नि त। पहिला 1000 रुपियाँ दिन्थे, 10 रुपियाँको हान्थे, अरू बाँच्थ्यो, 1900 रुपियाँ बाँच्थ्यो, अरू अब भुटन सुटन खाँदा 100 रुपियाँ खर्च हुन्थ्यो होइन, त्यस्तै हो अब खर्च हुन्थ्यो। तर कुलमान घिसिङकोमा त 3 गिलास हान्नु पर्यो, राम्रो काम गरेको थिएँ, नराम्रो भन्नलाई त हान्नु परेको। 3 गिलास हान्दा पनि अलि अलि अड्की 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 गएको थियो। लास्टमा त युट्युबरहरूले एडिट हानिहालेछन् नि होइन, पछि आउनु न बोल्नु न थपौ यहाँ भन्दै थिएँ, होइन होइन नथपाउ, 7000मा यति नै हो, पछि थपाउँला भन्ने, ठिकै छ। अनि यसै गरी लगानी भइरहेको छ। अब ठिकै छ, हाम्रो देश विकास गर्नु छ, अगाडि बढाउनु छ भने यस्तै गर्नुपर्छ, राम्रो मान्छेलाई पदमाबाट झार्नुपर्छ, हामी जस्तो नालायकलाई पदमा हाल्नुपर्छ। देश अझै माटो मुनि मुनि जान्छ, अहिले माटोसम्म आएको छ, आकाशदेखि माटोमा आएको छ, माटोबाट नि अझै भित्र कहाँ कहाँ ज्वालामुखी छ त्यता त्यता पनि जान्छ। जबसम्म हामी नालायक सकिँदैनौँ तबसम्म देश विकास हुँदैन। धन्यवाद। हाम्रो फुची टिभीलाई सब्सक्राइब गर्नुहोला, यसको पार्ट 2 पनि आउनेछ।
फुच्चो टिभीलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि तपाईहरुले पाउनुहुनेछ हाम्रो भिडियोको अपडेट सबैभन्दा पहिला।